कथा सुन्ने जति सबैले हातमा फुल लिएर नमस्कार गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुभ्यंस्तु दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितजल प्रभो शुक्राम्बला मल्लिका मालालङ्कित कुण्डला प्रविरसन मुक्तावली शोभिता सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायतमितज्जसे यस्य प्रसादाच्छामि नारायणी कथामिमं। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयेत् मुदीरयेत्। अथ ऊनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाएर त्यो रोटी लिएर यस्तो अपूर्ण रोटी कसले बगाएछ, म घर नगएको 12 वर्ष भयो, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ, अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भनी घर जान हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन्। यस्तो असल रोटी कसले बगाएछ, मेरो स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन, उनलाई खान नदिई एक्लै म कसरी खाउँ, यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा शाली नदी समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीका प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो। नागिनीले साह्रै हर्ष माने, हे स्वामी, तपाईँ निष्ठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नु भएको थियो? मेरो भाग्यको उदय भएर आज दर्शन पाएँ, कसैले बगाई पठाएको अपूर्ण रोटी पाएँ, तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आएँ। दर्शन मिल्दा सन्तोष भयो, लौ खानुहोस् भनेर 2 रोटी दिइन्। त्यो रोटी देखेर नाग भन्दछन्, हे स्त्री, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ, दुई दुई रोटी बाँडी खाने इच्छाले आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर दुई दुई रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका त्यसै रोटीका प्रभावले हाम्रो आज भेट भयो। यसले जसले यो रोटी बगाई पठायो उसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन्, शत्रु नाश होउन् भन्ने अनेकौं आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दछिन्, हे स्वामी, कसैलाई म पनि आशिष दिन्छु, नवग्रहले पीडा नदेऊन्, त्यसदेखि प्रसन्न रहून्, भूत प्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वंश रहून्, फेरि हामी झैँ पति पत्नी छुटिएका भए पनि चाँडै नै भेट होस् भनिन्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर नाग नागिनी आफ्ना घर गए। त्यहाँ उपरान्त लावण्य देशका नरनारी सारी नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या, विद्याकन्या, नागकन्या अथवा स्वर्गकी अप्सरा को हौ, यसरी यहाँ किन बसेकी भनेर सोध्याए। लोकहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्या, नागकन्या, अप्सराहरू कोही पनि होइन। वरुणपुरकी अग्निस्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराहरूले यहाँ श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनीको संसर्गमा व्रत गरे, राति जागरण गरे भनिन्। लावण्य देशका लोकले आश्चर्य मानि यो कुरा हो होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुर्याउने सल्लाह गरे। नवराज महाराजाका सामुन्ने पुगे। हे महाराज भनेर चन्द्रावतीले भनेको कुरा सबै बिन्ती चढाए। शाली नदीको तिरमा एक्लै बसेकी छन्, यो कुरा के कसो हो विचार होस्। यस्तो आफ्ना प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले भलो कुरा गर्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मदले बिर्सिरहेको थिएँ, अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नरवाहन पाल्की नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकेर, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती शाली नदीको तिरमा बसेकी रहेछ, सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउनेछु भने। फेरि मेरो सवारीका निमित्त पनि तयारी गर्न लगाऊ भने।
मन्त्रीले राजाको आज्ञा मानेर हवस् भनी लोकहरू लिएर आफै शाली नदीका तीरमा गए। मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरेर, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाउनु भएको छ। यो पाल्की वस्त्र अलङ्कार ल्याएको छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे स्वामी, हे स्वस्थानी परमेश्वरी, मेरो पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत पूजा गरेथेँ, आज प्रत्यक्ष दर्शन पाउने भएँ। हे करुणामय भक्तवत्सल, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकीलाई पार गर्नुभयो। हे त्रैलोक्यकी मालिक, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँका कृपाले म पनि अब रानी हुन लागेँ भनेर हर्षले गदगद हुँदै अलङ्कार पहिरी पाल्कीमा चढी लोक समेत भएर लावण्य देशतर्फ जाँदा भइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेका भात छाडी छोराछोरी रुवाई खाँदै जुठे हात मुखले हेर्न निस्कँदा कसैको हात गोडामा चोट लाग्यो। कति लडे पनि हतपत उठेर हेरे। नवराज राजाले सिन्दुर जात्रा गरी चन्द्रावतीलाई आफ्ना दरबारका अन्तपुरमा लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां चन्द्रावती राजगृह प्रवेशो नाम ऊनविंशो उत्सवः। कथा सुन्ने जति सबैले हातमा फुल लिएर नमस्कार गर्नुहोला। उपनयतु मङ्गल वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्रह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धया सदनाः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्दे तु सुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरमण्डितमण्डितकरा या श्वेतपद्मासना या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मनाद्वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् समर्पयामि। सबैजनाले पुस्तकमा फुल चढाई ढोगिदिनुहोला।